युट्युबमा आएका सबै प्रमोसनहरू पेड प्रमोसन हुन्छन्। पैसा तिरेर अनि यो यति भिडियो यति क्लिप बनाइदे यस्तो बोल्दे भनेर चाहिँ बनाइदिएका पेड प्रमोसनहरू हुन्छन्। त्यस्तो कुरोको अन्धाधुन्द फलो नगर्नु होला, नम्बर 1। दोस्रो कुरो, युट्युबमा आयो, भिडियोमा आयो, न्युजमा आयो भन्दैमा सबै कुरा लेजिट हुँदैन। पैसा तिरेर विज्ञापनको रूपमा पनि ल्याएको हुन्छ। आफूले एनालाइसिस नगरिकन कुनै पनि क्रिप्टोमा इन्भेस्ट नगर्नु होला, एकदमै होसियार रहनु होला यसमा। त्यस पछाडि स्पेसल्ली अर्को कुरो के छ भने कुनै पनि क्रिप्टो भनेको डिसेन्ट्रलाइज कन्सेप्ट हो। डिसेन्ट्रलाइज कन्सेप्ट भनेको एउटा अर्गनाइजेसन, एउटा गभर्मेन्ट अथवा एउटा पर्सनको अन्डरमा नबसोस् भनेर, सबै जनताहरूको अन्डरमा जाओस् भनेर डिसेन्ट्रलाइजको कन्सेप्ट भएको हो क्रिप्टोमा। तर कुनै पनि अर्गनाइजेसनले मेरो मेम्बरसिप किन अनि मेरो मेम्बरसिप किनेपछि मात्रै म तँलाई क्रिप्टो बेच्छु, यो क्रिप्टोबाट यति यति फाइदा हुन्छ भन्ने खालका स्किम लिएर आएका छन् भने त्यस्ता खालका प्रोजेक्टहरू 99% स्क्याम हुन्छन्। सुरु सुरुमा तपाईँलाई पैसा आउला, फाइदा होला, तर जति चाहिँ बिस्तारो बिस्तारो पछि पछि आउने मान्छेहरू यसमा फस्दै जान्छन्। यस्तो मेम्बर बनेर किन्नुपर्ने खालको क्रिप्टो करेन्सी कहिले पनि नकिन्नुहोस्, त्यसबाट टाढा बस्नुहोस्। त्यस पछाडि क्रिप्टोमा लगानी गर्नुभयो, स्टक र क्रिप्टो दुवैमा लगानी गर्दाखेरि एउटै स्टक अथवा एउटै क्रिप्टोमा तपाईँको भए जतिको सबै सेभिङ नहाल्नु होला, डाइभर्सिफाई गर्नु होला। डाइभर्सिफाई भने अलिकति यसमा, अलिकति त्यसमा, अलिकति त्यसमा, अलिकति त्यसमा गरेर छर्नु होला, जसले गर्दा एउटा डुब्यो भने पनि अर्कोले उकास्छ तपाईँलाई। अर्को कुरा, तपाईँको सेभिङ जुन छ त्यो तपाईँले दुःख गरेर कमाएको पैसा हो। सेभिङ सबै एकै ठाउँमा इन्भेस्ट नगर्नु होला र सेभिङ सबै लगानी पनि नगर्नु होला। सेभिङको केही पर्सेन्ट लगानी गर्नुहोस्, केही पर्सेन्ट स्टिल बचाएर राख्नुहोस्, तपाईँलाई चाहिन्छ। सबै भए जति पैसा लगानी नगर्नु होला कहिले पनि। मेन कुरा यो सबैको समरी, डर र लोभ दुईटा कुरा यस्तो कुरा छ जसले तपाईँलाई कुनै पनि बिजनेसमा डुबाउँछ। लोभ गर्न थाल्नु, आज एक रुपियाँ आयो, भोलि 2 रुपियाँ आउँछ होला, पर्सि 5 आउँछ होला, पर्सि 10 आउँछ होला भन्दै लोभ गर्दै जानुभयो भने पनि तपाईँको पैसा डुब्छ। लोभ नगर्नु होला। अर्को कुरा डर, आज रातो भयो, भोलि रातो भयो, पर्सि रातो भयो, ल अब घट्दैछ, अब चाहिँ म बर्बादै भएँ भनेर हतार हतार नबेच्नु होला। लोभ र डर दुईटा कुराबाट टाढा बस्नुभयो र एकैचोटि रातारात करोडपति बन्ने होइन, बिस्तारो बिस्तारो स्टेप बाई स्टेप केही समय पछाडि म पैसा कमाउँछु भन्नुभयो भने यो बिजनेसमा पैसा छ, त्यति कुरा विचार गर्नु होला।